हेर्देऊ, वाउ, हेर यता। भरे म आउँदा यो फोहोर भएको थियो भने फेरि म राम्रो हुँदैन है। बाई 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 गाइजहरू। आज चाहिँ नौमी बजार अनि मेरो नानीहरू चाहिँ गए। म चाहिँ एकछिन मात्र जान्छु किनभने म अलिकति भ्याएको छुइनँ अनि नुहाइधुवाइ गर्नेहरू गरिरहेछन्। अब चाहिँ म भात खान्छु, भोक लागिरहेछ। म नि नुहाइसकेँ, अब मेरो क्लासमा पनि जानु छ। म चाहिँ टक्क होइन, उमै चढेको थिएँ, अटोमै चढेको थिएँ, यहाँ रोक्नै भनेको थिएँ। म चाहिँ रेडी भएँ बल्ल। यस्तो दुःख गरेर त कसै पनि हिँड्दैनन् होला। यति दुःख हुन्छ मलाई। अनि ओ यहाँ हिँड्दै आउँदैछन् जस्तो छ। ओ हिँड्दै आउनेहरू हो, हो हो, यिनीहरू नै हो। को को हो हिँड्दै आउनेहरू? खै अरू? एकछिन एकचोटि सिकेर ओइ निहा छिटो कुद्दै आऊ त। अरूले भनेको छिटो आऊ, छिटो, ढिलो भयो। पुरा प्र्याक्टिस गर्यौ गर। अन्त सबैजना आइपुग्नु भयो। अब हामी सकेला नाच्दैछौँ यहाँनिर। आऊ ल छिटो। हामी चाहिँ यहाँ सबैजना भेला भयौँ, बिर्सेछौँ अनि फेरि एकचोटि वान्स मोर भइरहेछ। बस तिमीहरू है। अनि हामी सबै राईको ड्रेसमा सजिनु भएको छ। म मात्र छुइनँ, म मात्र छुइनँ। ओइ ढोल निकाल्यौ? ल रेडी। मेरो साथीहरू कहाँ हिँडेको अरे?
बजार गएको।
होइन होला। कोसँग को? अन्सु तिमीहरूको बहिनी हो?
फुपू भन्नु न।
यहाँ हेर, नौमी बजार होइन, हिले बजार चाहिँ भयो है। पानी नपर्देको भए पनि हुन्थ्यो क्या। होइन, के गरेको त्यो गर्नु चाहिँ? हो, कन्टेन्ट भेट्छु है म फेरि, च्याट्ट लडिन्छ र। यहाँदेखि अब हामी गयौँ बजारमा चाहिँ पानी यस्तो परेर हिलो हिलो भएको रहेछ। नानीहरूको चाहिँ लुगा बोकिदिएको हतारले के र के छ। माथि आउनु माथि उसकोमा चाहिँ गेम भइरहेछ, देखाउनु पाइनँ तपाईँहरूलाई। यस्तो छ। ओ सुरक्षा फुपू छ्या, कति सालमा बजार लागेको ढङ्ग। पानी परेर हेर्नु न, तर नि म चाहिँ जाँदैछु। पानी परे पनि यस्तो पानी पऱ्यो भने त नि कति माया लाग्दो हेर्नु, कति टाढोदेखि आउनुभएको हुन्छ। छ्या, कति रिस उठ्दो। एकछिन रोकिदिई पनि हाल्यो हुन्थ्यो। अनि यो साल चाहिँ कस्तो नि सानो सानो समयदेखि भन्न आँटेको छु। हजुर, कति छिटोदेखि पानी परेको। सानो आमा टेडी बियर जस्तो भएर हो। आमै आमै आमै, I love you. अनि हजुर को? ए ल ल ल आऊ त, गयौँ ल, गयौँ ल अरे। हेर्नु न, आउनु है भन न, आउनु भन, आउनु भन न, मामा आउनु म त्यो खै त हेर मलाई लु खा। कहाँ? कहिले? होइन है कालिया, यहाँ आइज। लु गएँ म ल, आउनु। हेलो हेलो। अब हेर्नुहोस् बजार, बजार त यतिको राम्रै हो, घुइँचो लागिरहेको रहेछ बजार चाहिँ, तर पानीले छ्या, पानीले भएन के। बजार पनि राम्रै हो, मान्छे पनि राम्रै हो, भेला पनि राम्रै भएको हो, तर पानी परेरै भएन। मेरो केटाकेटीहरू चाहिँ ऊ पर आएर बसेको रहेछन्। पानी चाहिँ पऱ्यो भने चाहिँ साँच्चै नमजा भयो नि। ल दाजु, म यहाँ बोल्नु थाल्यो भने झन् ढिलो हुन्छ। यहाँ दाजु चाहिँ देखेँ तर नि म बोलिनँ, बोल्यो भने यता हतार हुन्छ। हेर्नु त बजारको अवस्था, हाम्रो केटीहरू यहाँ हिँड्दैछन्। कुरा नगरौँ न, हाम्रो केटीहरूको चाहिँ फेरि बिहोस छन् सबै।
हेर्नु।
ओ रविना दिदी, हौसी खेलो, 100 रुपियाँ टिकट।
भरे ल, भरे खेल्छु म। अरे होइन होला हौ, के खाने किनिदिउँ। एक ठाउँ बस है नानीहरू, नानीको आमा हो नि फेरि।
तपाईँको नानी हो?
हजुर।
पाडा सित्तैमा।
यहाँ हेर्नु यो भाइहरू फेरि। यो नानीलाई छेउमा राख ल, म एक लट पर पुगेर आउँछु। ओ यहाँ छन् हाम्रो पुतली। खै मलाई यता मेम्बे हौ। पानी पर्न थाल्यो दाजु। नमस्ते सबैलाई, नमस्ते। नमस्ते योगेश सर। हजुर भाग्यमानी हुनु। पानी पर्न थालेको नि त। तुम्बा दाजु सेवा। ल बसौँ, पानीले कस्तो गर्यो नि। हाम्रो केटाकेटीहरू चाहिँ आइपुगेको छैन रहेछन्, कहाँ आएछन् त? यहाँ देख्न सक्नुहुन्छ। 2072 भन्दा छ्या।
इतिहास बोकेको यस भव्य मेला तथा उत्सवमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। आज हामी केवल र त्यस्तै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म फुटबल तर्फका पुरस्कार प्रायोजक राजेन्द्र लिङ्देनज्यूलाई पनि साथै समयको पाबन्दीलाई ख्याल गर्दै हामी कार्यक्रमको यदि आवश्यकता परे अतिथिको आसन ग्रहणलाई पुनः जोड्ने बाचाका साथ अहिलेलाई यहाँ स्थगन गर्दै हामी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्न अनुमति चाहन्छौँ र दोस्रो चरणको प्रथम प्राविधिक मित्रहरूलाई राष्ट्रिय गान तयारी अवस्थामा राखिदिनु हुन हार्दिक अनुरोध गर्दै
कहाँ उतामा छ? खै अरू अरू खै? तर ती बस, ती बस। ए यता खै लु आऊ यता उता।
र
उहाँ बस ल, उहाँ बस है तिमीहरू।
म तेस्रो चरणको कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि
उहाँ ल हिँड चेसुङ उता, उहाँ पर हिँड। यता कहाँ हिँडेको तिमीहरू? ए तर यहीँ वरिपरि बस।
र हाम्रा उपस्थित प्रमुख अतिथि, विशेष अतिथि तथा सम्पूर्ण दर्शक महानुभावहरूलाई कविता सहितको शब्दद्वारा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म हाम्रा कवि स्रष्टा श्री केशव भण्डारी खेतालेज्यूलाई हार्दिक अनुरोध गर्दै यस पछाडिको कार्यक्रम सञ्चालनको लागि म हाम्रा रविन्द्र
चेसुङ यता लगाएर यहाँ चुप्प लगाएर ऊ यो पर बस्नु। ल आऊ यता यता यता। अब ह्यान्डसम छोक्रा छ त यस्तो लगाएर भयो।
तिमसिना कोटकालेज्यूलाई म
ल म ल्याउँछु ल्याउँछु।
हार्दिक अनुरोध।
के भन्नुभयो त भाइ? खै तान्जु सकेला नाचौँ ल, सकेला नाच्ने। खै सेउला चाहिँ जाऊ सेउ होस्। अब
कमल घिमिरे 5 थर, केशव रिमाल सुनसरी।
यो चाहिँ डुङ्गा ल्याउनु हुँदैछ है, डुङ्गा।
त्योभन्दा पछाडि आजीलाल छोड्दा पछाडि केदाङ।
एउटा हिउँसुको बल भनेको छ यसलाई। त्यसले गर्दाखेरि हामीले एउटा डुङ्गा माझीहरूले एउटा स्थापना गरेको कुरो ढाकी नाचमा सम्पूर्ण कुरोहरू ल्याएर हाम्रा सम्पूर्ण माई समुदायका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण अहिलेको तपाईँको चाहिँ पुल पोल्ने चौकी भन्दा पनि हिजो अस्ति हाम्रो पिनासी घाट एउटा राजा रानीको घाट भनेको थियो। त्यहाँ राजा रानी चढ्दाखेरि
हाम्रो तुम्बाहरू पनि आउनुहुन्छ यहाँनिर।
तर माझीहरूले त्यो नाउ भोलि गएर पुल माई समुदायहरू हर कुरोमा मैले अघि भने पनि भने महाभारत पनि जोडिन्छ माई समुदायहरू। माझीहरूले चाहिँ पैतृक नदी टार्छन्, उनीहरूले त्यो माई समुदायसँग मिल्नुपर्छ भन्ने त्यसले गर्दाखेरि यो
जोडेको पाइन्छ। यो सुन्दर प्रस्तुति सम्भवतः मैले चाहिँ मेरो जीवनकालमा पहिलोपटक देख्दैछु।
ओइ अब हाम्रै पालो हो र, फेरि उसलाई झिकेर लगाइदेऊ यहाँ, फेरि उसकै पालो लगाइदेऊ ल।
यो सुन्दर प्रस्तुतिको निमित्त आदरणीय कलाकारज्यूहरू जो कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
लु लगाऊ लगाऊ है।
धन्यवाद। यसपछि पाँचथरका कवि उदय अपेक्षा,
क्यामेराम्यान जल्दी फोकस गरौँ। अब सकेला होइन, उनै भयो, लिम्बूकै हुन्छ है।
त्यसपछि पाँचथरका कवि कमल घिमिरे र उहाँहरूको प्रस्तुति भन्दा पछाडि केलाङ
अब को यो फेरि यस्तो गर्छ नि यहाँ?
अगाडि आइदिनु भन्न अनुरोध गर्दछु।
हम्बुलु पहिला आउनुभयो भाउजू,
त्यसभन्दा पछाडि सुनसरीका कवि
बस्दै गर्नु ल भाउजू।
रिमाल।
तपाईँहरूलाई एक झटक देखाउँछु म गाउँभरि। गाउँमा बजारहरू कति टाढा टाढादेखि घुम्न आउनुभएको छ, एकदम खुसी हामी, ह्याप्पी।
एउटा जोरदार प्रस्तुति, यो प्रस्तुतिको निमित्त जोरदार तालीको
टिकी लाउने स्टार बोय के खायो मलाई?
मैले साह्रै धेरैजना
ए खानेकुरा हुँदा त म सेवा आराम कुशल हुनुहुन्छ,
मेरो जीवनको हकमा यो पहिलो प्रस्तुति नै हो। मैले यो प्रस्तुति जीवनमा पहिलोचोटि देख्दैछु।
आराम हुनुहुन्छ नि? मैले पनि त्यही भनिरहेको थिएँ कि गाउँमा मान्छे छैन, गाउँमा मान्छे छैन, बिचरा माया लाग्दै हुन्छ होला सोचेको थिएँ, तर
अनि हाम्रो त हाम्रोमा लागेको ठाउँ चाहिँ मेलाहरू यस्तो लाग्दैन नि त।
कवि उदय अपेक्षा साउदे।
यो अलिक ठुलो ठाउँ भएर धेरै देखेको होला हौ।
ऐतिहासिक भएर पनि यो रामनवमी भएर पनि कस्तो राम्रो लागेको।
अँ त्यो भएर पनि होला। म यस्तो देखाउँदै देखाउँदै एक राउन्ड ल।
बिहान भिरभिरे तारा झरेर नगए, हुँदैन बिहान भिरभिरे तारा झरेर नगए, बन्दैन मुलुक ढुङ्गा र
हेलो,
कवि भूपी शेरचनको कविता उच्चारण गर्दै
कोहरू कोसँग हिँड्दैछन्?
हामी त यस्तो गर्ने भयो नि त हौ। 5 केजी माछा झिकाएर
सोल्टिनीहरू चाहिँ झप्प यहाँ हुनुहुन्छ। अलि धान नाचौँ कि? ल सोल्टीसँग सुर्ती किन्दै हुनुहुँदो रहेछ नि त। तपाईँको त साह्रै मिठो स्वर छ। तपाईँ पालम गएको भरे म खिच्छु, कहाँ धान नाच्दै हुनुहुन्छ म खोज्छु फेरि आएर तपाईँलाई। ल साँच्चै राम्रो स्वर छ नि तपाईँको बहिनीको। ल हिँड नानी, अब हाम्रो पालो आइहाल्यो। ल हाम्रो केलाङको। हजुर लु बोलाउ त छिटो न, हाम्रो हो आइहाल्यो।
टोइलेटको माथिबाट छन् केटाहरू।
यस पछाडि जाउ त, यस पछाडि हाम्रो अरे भन्नु ल, बोलाउ। यस्तो राम्रो छ नि हौ व्यवस्थित। तपाईँहरूलाई चाहिँ म अहिले पानी पर्नुभन्दा अगाडि नै एक राउन्ड देखाइहाल्छु।
बटुलेर आफूहरूको खुल्ला मैदानहरूमा मौज समर्थहरूको जुलुस बोकेर निर्दोष ती पाखा पखेराहरूमा ढकमक्क सेतमुरी फुल फुले झैँ ढकमक्क फुलिरहेका बस्ती बस्तीहरू, स्वार्थ नै स्वार्थमा चियाइरहेका सहर बजारहरूका महलहरूमा आफ्नो गार्जनहरूको गहकिलो विश्वासहरू, पुस्तौँ पुस्ताहरूको एउटा गहकिलो दस्तावेजहरूका लागि उज्यालो जिउने जीवन कैद गरिरहेका नयाँ आयाम अङ्कुराइरहेका श्रृङ्खलाहरू सदा सर्वदा हरक्षणका लागि आफूहरूलाई विश्वास पात्रको रूपमा सिङ्गो पहाड उभिए झैँ चट्टानी अडानहरूले बिरेस्तेका पहाड बोकेर, चट्टानी अडानहरूले बिरेस्तेका पहाडहरू बोकेर आफ्नो मनमा रुमलिरहेका प्रस्फुटित मनहरू
हजुर हो, देखिनुपर्छ नि आफ्नो गाउँको ठाउँमा बजार लाग्दा देखिएन भन्दा होइन।
मालिकहरूको स्वार्थ
ल ल
विपरीत सोचहरू उमारिरहेका हुँदा रहेछन्। त्यसैले त त्यस्तै अवस्थामा जनभावनाहरूको दरिलो भरोसाको खम्बा गाडे झैँ कहिल्यै नढल्ने दरिलो खम्बा चम्किरहेको हुँदो रहेछ।
एकदम भव्य र सभ्य रूपले मनाइराखेको छौँ होइन।
हजुर हामी भाइ
तर विडम्बना स्थिति परिस्थितिका भोगाईहरू राज्य हाँकिरहेका मालिकहरूले रङ्गहरू बदल्दै बदल्दै स्वरूप पनि बदलिरहेको।
सोल्टिनी भरे भेटेर धान नाच्नुपर्छ।
सोल्टीहरू चाहिँ ल्याउनु नि।
सोल्टीहरू नि आएको रहेछ नि त, अनि धान नाच्नेहरू यत्तिकै नचाउँदैछ नि त यत्तिकै। खै अर्को चाहिँ ए यहाँ रहेछन् धान नचाउनेहरू त यहाँ छन् नि त।
युगान्तर आँधी बेहारीहरू
भरे अनुहार मात्रै यत्रो देखाएर
है भन्दैन त।
अकस्मात आएका
हाल्नु।
ल
कहिले धान नाच्ने खोइ अनि चियाको
अब हाम्रो पाला आइगयो, यहाँ बसेर हेर्दा मात्र नि तलदेखि।
मालिकहरूले राजका नेता मैदानहरू सधैँ सुरक्षित महसुस दिने अवस्था
भित्र हो नाच्ने।
धन्यवाद, हस्त धन्यवाद।
जस्तो लागेन। मालिकहरू हिँड्ने चिल्ला टायलको पैतालाका छापहरूमा आगोका रापहरू विध्वंसका सारे स्रोतहरू हिँडिरहेको देखिन्थे।
खै छोरा खै माया गरौँ न अर्कोमा ए पनि फेरि पनि अर्कोमा मलाई के किनिदिन्छौ पनि बजार आएको रहेछ।
मालिकहरूले यात्रा बिफिरहेका समय अकुत सम्पत्तिहरूको नाममा खरानी जस्ता दुश्मन छापिरहेको देखिन्थे।
रबिना मिसो रबिना हो कि होइन?
मालिकहरूका औँलाएका अकुत सम्पत्तिका छापहरू आँसु आगोका रापहरूको परिरहेका देखिन्थे।
अहिले खेल्नुपर्छ हामीसँग। यहाँदेखि माथिको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउने छु। हेर्नु त, तर मैले धेरै खुसी छु, हाम्रो गाउँमा चाहिँ यति मजाले पूजन भएर यो तरिकाले बजार लाग्यो।
राज्यका वैकल्पिक धरोहरहरू उहाँहरूका निर्दोष आगोहरूको हल्लिरहेका देखिन्थे।
सबैजना ठाउँ देश विदेशदेखि हेरिराख्नुहुन्छ अनि ठाउँ ठाउँ गाउँ गाउँदेखि आउनुभयो, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि यस्तो तरिकाले
मालिकहरू सप्पर टेकेर राजधानी छिरेको देखिरहेका आँखाहरूले यही बस्ती बस्तीहरूका आँखाहरूमा दृष्टिविहीनहरूको उपस्थिति कुहिरोहरूले खुल्ला आकाशहरू छेके झैँ नाटक मञ्चन गर्दाका पर्दा फुलिसकेका रहेछन्।
भुके सानी लाइभ नगरेको दाजु ऊ पर भइरहेछ टक्क टक्क रिल्सहरू ठ्याक्क।
यहीँ यहाँ घरघरमा उभिएर
ए दाजु हौ सुरेश,
उडेर बच्चासँगै उड्याउने
उ यहाँ हेरौँ न छोरा चाहिँ तल चुहिएर।
जुझाउन धेरै पटक घरको सुकुवा धाएर रित्तो साहस बटुलेर फिर्नु परेको थियो होला। मालिकहरूले आफू हिँड्ने दोबाटोतिर यात्राहरू सुरक्षित गरेका थिएनन् होला। त्यसैले त।
आयो सबै सबै लिएर जाऊ, जसले सुनाउन सकोस् गाउँको कथा र गहिरो धुन अर्धचेत आत्माहरूलाई।
हामीले चाहिँ आज नौमे बजार सफल गऱ्यौँ।
त्यसैले आस्ते गुरुजी, आस्ते।
यतिको बनाउनु र यतिको भिडभाड हरेक कुरामा साथ दिनुभएकोमा।
यो देवीथाने ढुङ्गो, यो देउरालीको फुलपाती, यो मौलाकोटीको एक पिठो अम्लिसो, एक जोर परेवा, यो लाली गुराँस, यो मूलको चिसो पानी, यो गोर्खाली, यो गुम्बाका ध्वजा पताका अनि गाउँको साङ्गु र चोखो माया पनि लिएर जाऊ, जहाँ सहिष्णुता फुलोस्, औचाइन मौलाओस्, राष्ट्रियता फैलियोस्, सहर सुकिलो होस्, वैमनस्यता गोडमेल होस्, सामाजिक प्रेमका वनस्पतिहरू फुलुन्, सहरको रात शीतल होस् र रङहरू।
मौसम भने बोल्नु पनि के बोलिरहेको छ थाहा नै भइरहेको छैन अरे। मौसम राम्रो छ अनि हो। ल ल
मानिसहरूले आफ्नो उधौली तथा उभौली पर्वमा यो बाजा बजाएर विशेष नृत्य प्रस्तुत गर्ने गर्दछन्। च्याब्रुङमा मृत गोरु वा गाईको छाला प्रयोग गरिएको हुन्छ। कतै कतै बाघको छाला पनि प्रयोग गरेको पाइन्छ। विवाह, भोज लगायत विभिन्न कार्यक्रमहरूमा यो बाजा अथवा यो किसिमको नृत्य लिम्बू समुदायले प्रस्तुत गर्ने गरेको पाइन्छ। यसमा बेग्ला बेग्लै ताल, लय र भाका हुने गर्दछन्। अहिले त हाम्रो क्षेत्रमा हुने अनेकन किसिमका कार्यक्रमहरूमा च्याब्रुङ नाच अथवा केलाङ नाच प्रस्तुत भएन भने पिपा नभएको तोङबा जस्तै हुन्छ। यो प्रस्तुतिको निमित्त यहाँहरूलाई अनुरोध गर्छु। धन्यवाद।
चल्दैछ नि पिङ। राम्रै चल्यो। चल्दैछ।
अहिले म बाहिर निस्केला, अब एकछिन बेला आउनु पर्यो।
कता बस्नु? ए, ढोका खोल्ने यतामा? ल।
सुन्दर केलाङ नाच हेर्दा हेर्दै समयको चापको कारण लोक कलाकारहरूलाई धन्यवाद भन्नुपर्ने भयो। यहाँहरूको यो सुन्दर प्रस्तुतिको निमित्त हामी हार्दिक आभार प्रकट गर्छौँ। यो प्रस्तुति जीवन्त रहोस्, हाम्रो समाज, संस्कृति, कला र साहित्यलाई जोगाइराख्नको निमित्त यहाँहरूले गर्नुभएको प्रस्तुतिको निमित्त हार्दिक हार्दिक धन्यवाद। यसभन्दा पछाडि आफ्नो रचनाको निमित्त स्रष्टा चन्द्र एमबी अविरल पाँचथर, त्यसभन्दा पछाडि दिल्लीराम परदेशी तेह्रथुम, त्यसभन्दा पछाडि सेवन बस्नेत सङ्खुवासभा। यो सुन्दर प्रस्तुतिको निमित्त केलाङ समूहका आदरणीय साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीसँग यहाँ पाँचथरका दिग्गज धेरैजना स्रष्टाहरू हुनुहुन्छ। आदरणीय पाँचथरका स्रष्टा शान्तादेवी गौतम, जसको यो गीतसँग मिल्ने एउटा कविताको टुक्रा पढ्ने अनुमति चाहन्छु शान्तादेवी। चतुरेको डाँडामाथि।